ऐतिहासिक 34औं अभिभावक दिवस तथा वार्षिक उत्सव कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। त्यस कारणले यो कार्यक्रमको औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म यो हाम्रो शान्ति सिर्जना माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक सुस्मिता नेपालज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। हवस्, धन्यवाद।
तरबार धारिलो बनाउनका लागि धार तिखार र ढुङ्गाको आवश्यकता पर्दछ। त्यसै गरी दिमाग तिखार्नको लागि पुस्तकको आवश्यकता पर्दछ। जर्ज मार्टिन। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी 34औं यस विद्यालयको 34औं अभिभावक दिवस तथा वार्षिक उत्सव मनाउन गइरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै म अब यो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। शान्ति सिर्जना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहम्मद रमतुल राइन मियाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। उहाँ आएपछि हामी उहाँको भव्य रूपमा आसन ग्रहण गराउने नै छौँ। अहिले हामीमा हाम्रा विशेष अतिथिज्यू संविधान सभा सदस्य तथा पूर्व माननीय श्री रामकुमार सुब्बाज्यूलाई विशेष अतिथि श्री रोहित कार्कीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि कोशी प्रदेश सभाका निवर्तमान विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। समन्वय इकाइ सुनसरीका प्रमुख श्री 14 नम्बर वडाका वडा अध्यक्ष श्री 12का वडा अध्यक्ष श्री भुवन पोखरेलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध। कुमार चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। श्री सरस्वती सदन मावि इटहरी 7का प्रधानाध्यापक श्री वासुदेव कर्णज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको पनि उपस्थिति देखिएको छैन। उहाँ उपस्थित भए पछाडि आउँदै हुनुहुन्छ वासुदेव सर। सरस्वती सदन माविका आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ हामीमा अतिथिगणहरूको न्यून आसन ग्रहणको क्रमलाई थापिराख्नेछु। हाम्रो यस विद्यालयलाई यो विद्यालय यहाँ विद्यालय व्यवस्थापन समितिका सरदारज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस स्टेजमा आमन्त्रण गर्दछु। ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कस्तुरी इङ्ग्लिस पत्रकार सबिना दियालीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु आसन ग्रहणको लागि। यसै गरी ग्रहणको लागि यसै गरी कारो चौधरीज्यू उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु आसन ग्रहणको लागि। यसै गरी मोहम्मद अजितज्यू उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी जिरिता सरदारज्यू उहाँलाई आसन चाहिँ। यसै गरी सानेलाल चौधरी उहाँलाई म आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। यसै गरी अमिरुन खातुनज्यू उहाँलाई म आसन ग्रहणको लागि आमन्त्रण गर्दछु।
सार्वभौम।
म सम्पूर्ण महानुभावज्यूहरूलाई नबसी एकछिन उठिदिनु हुनकै लागि हार्दिक अनुरोध। यहाँ यस विद्यालयका संस्थापक अध्यक्षज्यू, संस्थापक प्रज्यू, यसै गरी हाम्रा शिक्षकहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई र अरू मैले सम्झन नसकेका, नाम याद नभएका सम्पूर्ण शहीदहरूप्रति सम्मान व्यक्त गरिदिनु हुन एक मिनेट मौन धारणको कार्यक्रम रहेको छ। यहाँ सुरु भएको जानकारी गराउँछु। सम्पूर्ण विशेष अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा धन्यवाद व्यक्त गर्दछु। मैले पूर्व शिक्षकहरू यस विद्यालयमा
बहिनीजीहरू र यतना सबै सम्पन्न विद्यालय भाइ बहिनी सब र यतना के भेलै भनेदेखि अथी ये विद्यालय आइ कहियो शान से एकदम भव्य कार्यक्रम 34 अभिभावक दिवस एकदम भव्य सम्पन्न एकदम हाँसी खुसी शान्तिपूर्वक एकदम सबके शान्तिपूर्वक बैठ के सुन के र एकदम बढ़िया से यी कार्यक्रम के सम्पन्न कर देते। अकर लागि ई स्कूल एनंग वाला नहीं छलै, केना माटि के स्कूल छलै। ई स्कूल अखनी की कहै छै बोरिंगो स्कूल से बढ़िया छै। तऽ एहि शिक्षा के व्यवस्थापन समिति जे शिक्षक सब छै, सब नीक सब छै, विद्यार्थी सब छै, बढ़िया छै, एकदम असल समितियों के लोग सब अध्यक्ष सब एकदम बढ़िया छै। एक लागि बोरिंगो स्कूल से बढ़िया छै। एक लागि फेरो अतिथि, प्रमुख अतिथि, विशेष अतिथि सबके मंगेने छियै कि एहि शिक्षा मेजबान के रूप में कि ओहो सब बढ़िया कुछ कर देतै कहिके लागि मेजबान सबके बोलेने छियै। एहिके लागि बढ़िया जे अखनी बोरिंग स्कूल के टाइप देने छै एकटा स्कूल, ओहिके लागि अपन।
सम्पूर्ण अतिथि, सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। धेरै केही कार्यक्रमहरू गर्दै गर्नु भन्ने उहाँको आज्ञा अनुसार यहाँ हामीसँग उपस्थित रहनुभएका विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूको सल्लाह बमोजिम जोरदार ताली, कृपया जोरदार तालीले हामी पञ्चे ताली, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ पञ्चे ताली हामीले सधैँ 1 2 3 4 5 खादा वितरण रहन्जेलसम्म यो ताली रहिरहोस् भनेर म कामना पनि गर्दछु। 4 5 को भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र हाम्रा साथीहरूलाई म क्यालेन्डर सम्पूर्ण महानुभावहरूमा, हाम्रो मञ्चमा रहनुहुने महानुभावहरूमा क्यालेन्डर वितरण गरिदिनु हुन म एकचोटि यो क्यालेन्डर विद्यालयले आफैले क्यालेन्डर निर्माण गरेको छ। यो क्यालेन्डरले हामीलाई अभिभावकज्यूहरूलाई ताली ताली अभिभावकज्यूहरूलाई पनि क्यालेन्डर अनुसार विद्यार्थीहरूलाई विवाहका र गृह कार्यका कति कुराहरू हेर्न सहयोग पुग्नेछ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि क्यालेन्डर वितरण हात हातमा आउँदैछ। हामी कोही पनि त्यहाँबाट हिँड्यौँ भने यहाँको कार्यक्रममा असहज हुने भएकोले गर्दा अब तेक्वान्दो, हाम्रो तेक्वान्दो प्रस्तुतिको कार्यक्रम रहेको छ। यहाँ हामीसँग तेक्वान्दोका प्रशिक्षक हुनुहुन्छ जबर बहादुर कार्कीज्यू र हाम्रा विद्यार्थी भाइ बहिनीहरू छन्, धेरै प्रशिक्षित भइरहेका छन्। उनीहरूलाई यो तेक्वान्दो प्रशिक्षणको त्यो देखाइदिनु हुन अथवा प्रदर्शन।
पनि हामीसँग एकदमै कम रहेको, थोरै समयमा धेरैवटा कार्यक्रमहरू आज हामीसँग रहेका छन्। तसर्थ यो कार्यक्रमलाई छोट्याएर सहयोग गरिदिनु हुन म सब संयोजकज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यस टेक्वान्दो डोजाङ र टेक्वान्दो तालीले धन्यवाद गरिदिनु हुन म सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
विद्यालयलाई अझ राम्रो बनाउँदै जान्छौँ। हाम्रो समुदाय, हाम्रा अभिभावकहरूले पुरा सहयोग दिनुभएको छ, साथ सहयोग दिनुभएको छ। त्यसो हुँदा हामीले यो विद्यालय यहाँहरूले पनि देखिरहनु भएको छ। हिजोको विद्यालय र आजको विद्यालयमा आकाश पाताल फरक भएको छ। हामीले एउटा न्यु 8 कक्षाको राशि अथवा गत पोहोर साल असारसम्मको आय व्ययको रकमलाई यहाँ सामाजिक परीक्षण मार्फत गरिएको छ। त्यो रकमलाई, त्यो आय व्ययलाई म यहाँ सार्वजनिक गर्न चाहन्छु। आर्थिक वर्ष 78-79 सामाजिक परीक्षण आयतर्फ आन्तरिक आय प्रमाणपत्र वितरण, प्रमाणपत्र 20,000, परीक्षा 38,520, टाइबेल 75,000, जनसहभागिता भनेर हामीले जुन 35,102 गरी जम्मा 1,68,682 रुपियाँ, सरकारी अनुदानतर्फ इटहरी उपमहानगरपालिका मार्फत शिक्षक कर्मचारीको तलब भत्ता 46,59,025 रुपियाँ, मसलन्द व्यवस्थापन 25,000 रुपियाँ, निःशुल्क पाठ्यपुस्तकका लागि 3,07,534 रुपियाँ, छात्रवृत्ति 1,22,200 रुपियाँ, बुक कर्नर PCF 74,130 रुपियाँ, पोर्टफोलियो नयाँ भर्ना विद्यार्थीका लागि 3700 3,710 रुपियाँ, बाल क्लब क्लब परिचालन खर्च 10,000 रुपियाँ, विद्यालय सुधार योजना 20,000 रुपियाँ, लेखा परीक्षण शुल्क 15,000 रुपियाँ, इन्टरनेट जडान 12,000 रुपियाँ, दिउवा खाजा 3,15,165 रुपियाँ, सरसफाई 18,000 रुपियाँ, शिक्षण सिकाइ सामग्री 23,639 रुपियाँ, सामाजिक विकास मन्त्रालयबाट ब्लक लगाउने, यो हाम्रो जुन ग्राउन्डमा ब्लक लगाएको छ, ब्लक 6,86,384 रुपियाँ। हामीले यो काम लगभग 14-15 लाखको काम गरेका छौँ, तर हामीले त्यो कम्पनीलाई कोटेसन मार्फत काम गर्दा 6,46,000मा 86,000मा दिएका छौँ। अरूलाई तिर्न बाँकी रहेको कुरा म यहाँ जानकारी गराउन। 7,138 रुपियाँ, सानिमा ब्याङ्क इटहरीमा 53,192 रुपियाँ गरी जम्मा 72,88,983 रुपियाँ आय भएको कुरा, आम्दानी भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी व्ययतर्फ शिक्षक कर्मचारी तलब भत्ता, कसम कोष, बिमा र सामाजिक सुरक्षा कर समेत 46,59,025 रुपियाँ, मसलन्द 65,200 रुपियाँ, परीक्षा तथा रजिस्ट्रेसन 98,700 रुपियाँ, खेलकुद अतिरिक्त क्रियाकलाप 28,000 रुपियाँ, निःशुल्क पाठ्यपुस्तक 3,07,534 रुपियाँ, छात्रवृत्ति सबै 1,22,200 रुपियाँ, दिवा खाजा 3,15,165 रुपियाँ, बाल क्लब ग्रिन क्लब 10,000 रुपियाँ, सरसफाइ तथा मर्मत समार 1,95,000 रुपियाँ, शैक्षिक सामग्री तथा पुरस्कार 95,900 रुपियाँ, खानेपानी बिजुली तथा इन्टरनेट 1,19,300 रुपियाँ, विद्यालय सुधार योजना 20,000 रुपियाँ, सामाजिक लेखा परीक्षण 10,000 रुपियाँ, अदालत खर्च 65,000 रुपियाँ, स्वास्थ्य सामग्री 45,000 रुपियाँ, पोर्टफोलियो 3,710 रुपियाँ, विविध 1,07,039 रुपियाँ। त्यस्तै गरी खेल मैदान ब्लक लगाउने 7,21,466 रुपियाँ, फर्निचर 80,500 रुपियाँ, कार्पेट 45,390 रुपियाँ, लेखा परीक्षण शुल्क 35,000 रुपियाँ, न्यू पातीबाट हार्डवेयरलाई तिरिएको 5,000 रुपियाँ, बाँकी ब्याङ्क आउँदा 7,138 रुपियाँ, सानिमा ब्याङ्क इटहरी 4,853 रुपियाँ, जम्मा 72,88,983 रुपियाँ व्यय भएको कुरा म यहाँहरू समक्ष जानकारी गराउँदै समयले धेरै नेटो काटिसकेको हुँदा मेरो विद्यालय प्रतिवेदनको प्रस्तुतिलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
उहाँको शुभकामना मन्तव्यको लागि आउँदै हुनुहुन्छ पूर्व माननीय सभासद, संविधान सभा सभासद रामकुमार सुब्बाज्यू।
सम्पूर्ण अभिभावकज्यूहरू, सर्वप्रथम त तपाईँहरूलाई थाहा छ कि छैन, इटहरीलाई यो गाउँ चिन्नको निम्ति दाढी गैसार भन्थे। दाढी गैसार भनेपछि यो गाउँको पहिचान र परिचय हुन्थ्यो, यसलाई जानकारीमा लिनु पर्थ्यो। अब अहिले त त्यो गाउँको नाम धेरै मान्छेलाई जानकारी छैन होला।
विशेष दाढी भन्नुपर्ने कारण के त भन्दाखेरि इस्लाम धर्ममा पुरुषहरूले धेरै दाढी पाल्थे। दाढी यहाँको धेरै मान्छेहरूले दाढीवाल भएको कारणबाट यो गाउँको नाम नै दाढी गैसार नामबाट जानकारी हुन्थ्यो। यसको इतिहास त्यहाँबाट सुरु हुन्छ। हामीले सङ्घर्ष गर्नु पर्थ्यो। आज यो त इटहरी बजारको उपमहानगरपालिकाको बजार बिच भइसकेको छ, तर यो एउटा छोर यहाँको मान्छे र बजारको मान्छे, यहाँको मान्छेलाई त्यो बजारमा पुगेर चिया खान पनि डराउनु पर्थ्यो। यहाँका मान्छेहरूले चिया खाने ठाउँ बेग्लै एक दुईवटा दोकान हुन्थ्यो, त्यहाँदेखि भित्र जानु सक्दैन थियो। र उहाँको मान्छेहरूले पनि दाढी र यो के अरे मधेसीहरू आएकोमा शङ्का गर्थे, त्यस्तो जुग थियो। त्यहाँदेखि अहिले हामी आइपुग्दाखेरि तपाईँ हामी एउटा थलोमा छौँ, एक आपसको सौहार्दता छ, तर आफ्नो आफ्नो अस्तित्व, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो पहिचान चाहिँ लिएर अगाडि बढ्ने क्रममा हामी सबै एक दाजुभाइ सरह भएका छौँ। यो फिल्ड कसरी भयो त? अघि उद्घोषण गर्दाखेरि यसको विगतको इतिहासको बारेमा थोरै कुमार सुब्बा तत्कालीन प्रधान पञ्च अनि यस गाउँमा को नेतृत्व गर्ने नुर मोहम्मद हाजी साहेब। खनार जानु, खनारदेखि पूर्व गाउँ जानु निम्ति एउटा 12 फिट पनि होइन, 10-11 फिटको बाटो थियो। तर यहाँ के थाहा पाइयो भनेदेखि यो जग्गा तत्कालीन साहु श्याम शाह भन्ने उहाँ पनि सार्वजनिक रूपबाट जनप्रतिनिधि नै हुनुहुन्थ्यो। यहाँ त उहाँले धेरै जुगदेखि 20-50 वर्ष अगाडिदेखि यो ऐलानी सरकारी जग्गा उहाँले भोगचलन गरेर आवाद गरेर खानुभएको बुझिएको कारणबाट ल चाहिँ टाइम लिएर बसिदिनुहोस्, मेरो अभाव र आपूर्तिमा चाहिँ मेरो प्रतिनिधित्व तपाईँले गरिदिनुहोस् भनेर आग्रह गरेको छु। त्यो कुरालाई विश्वासको साथ तपाईँहरूसँग बिदा दिन्छु। धन्यवाद।
अतिथि आसन
त्यो थाहा त होइन।
हाम्रो विशेष अतिथि रामकुमार सुब्बाज्यू, सम्माननीय व्यक्तित्व, यस विद्यालयको संस्थापक सल्लाहकार, यो विद्यालय स्थापनामा अग्रणी भूमिका खेल्नुहुने सल्लाहकारज्यू, मन्त्री, पूर्व मन्त्रीज्यू, संविधान सभाका सदस्यज्यू, उहाँलाई सम्मानको कार्यक्रम रहेको छ। उहाँलाई खादा, माला र सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि र विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आँखा शिविर, रक्तदान कार्यक्रम, आँखा शिविर र स्वेटर वितरण जस्ता हाम्रा बालबालिकाहरूलाई लाभदायी विभिन्न कार्यक्रमहरू गरेर फुलथली भइसकेको छ। उहाँ हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। ज्यूलाई हाम्रा सम्पूर्ण साथीहरूलाई, अतिथिज्यूहरूलाई यसैबीच कम्प्युटर ल्याबका साथीहरू उपस्थित भएर कम्प्युटर ल्याबको आइसिटी।
विद्यार्थीहरू पनि दुई तीनजना बोलाइदिनु।
जसमा तीनवटा कोण रहेको एउटा त्रिकोण। ट्राई अर्थात् त्रि भन्नाले तीन भन्ने बुझिन्छ र त्रिकोण भन्नाले तीनवटा कोण भन्ने बुझिन्छ। कुनै पनि कोण।
नेपाल लेखिदिनु न। श्री शान्ति सिर्जना
का प्रमुख अतिथि सुनसरी क्षेत्र नम्बर 3 का माननीय सांसद पूर्व महिला तथा बाल विकास मन्त्री आदरणीय दिदी भगवती, सुनसरी क्षेत्र नम्बर 3 क का सांसद रोहित कार्कीज्यू, शिक्षा विकास तथा समन्वय एकाइ इनरुवाका प्रमुख आदरणीय सर खगेन्द्र सुवेदीज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी मित्रहरू, सर्वप्रथम म शान्ति सिर्जना माध्यमिक विद्यालयको छिमेकी विद्यालय नजिकै रहेको विद्यालयको प्रवर्गको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट यस विद्यालयको 34औं वार्षिक उत्सव तथा अभिभावक दिवसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा निम्तो गरेर यस कार्यक्रममा मलाई दुई शब्द राख्न दिनुभएकोमा विद्यालय परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सीमित साधन स्रोत तथा मानवीय संसाधनलाई हामीले प्रयोग गर्दै यस विद्यालयलाई आजको दिनमा माध्यमिक तहमा पुर्याउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म स्मरण गर्न चाहन्छु। विशिष्ट व्यक्तित्वज्यूहरू उपस्थित रहेको छ।
रेना खातुनजीलाई उक्त सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रदान सम्पूर्णले जोरदार ताली, यो विद्यालय भनेको नै उहाँबाटै सम्मान गरौँ, जोरदार तालीले सम्मान गरौँ। पुत्र अजित मियाज्यूलाई हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। विशेष अतिथि शिक्षा शाखा प्रमुखज्यू त्यसैलाई अनुरोध गर्दछु। यसै गरी सुन्नर।
उहाँको प्रतिनिधि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी महेश्वर चौधरीज्यू, महेश्वर चौधरीज्यूको इन्द्र चौधरीज्यू
ल ठिकै छ अहिले।
टीका र सम्मान पत्र रहेकोले गर्दा हामीलाई गर्दछु। रजाक मियाज्यू हाम्रो ऊर्जा हो, तालीले गर्दा नै हामीलाई हौसला र हामी सबैको हौसलाको लागि कार्यक्रम रहेको छ। अब यसमा मियाको प्रतिनिधि को हुनुहुन्छ उहाँलाई अगाडि स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक। खतबदी सरदारज्यू, बेचन मियाज्यू, कयामुद्दिन मियाज्यू, आवास मियाज्यू, उहाँहरूलाई क्रमशः सम्मानको कार्यक्रम भइरहेको हुँदा जोरदार ताली, पञ्चे तालीले एकचोटि फेरि पुनः सम्मान गरौँ। पञ्चे ताली 1 2 3 4 गर्छौँ। आबद्ध एकदमै शिक्षा प्रेमी युवा थामेश शिक्षाविद मकालु इङ्ग्लिस बोर्डिङका अध्यक्ष नेल को कोही उहाँ हुनुहुन्छ भने हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई सम्मान ग्रहण पत्र र अमिरुन खातुनज्यूलाई यहाँ आमन्त्रण गर्दछु। त्यसै गरी कारो चौधरी खोइ त ऊर्जा खोइ, अरू अझै स्कुललाई कस्तो बनाउनु पर्नेछ, स्तर उन्नति गर्नुपर्नेछ, अनि यस्तो अल्छी गरियो हामीले भने स्कुल कसरी उन्नति हुन्छ?
सर नाम सुस्मित सन्तोष सरदार लेखा सहायक, त्यसै गरी समिता मल्ल ठकुरी र आशा कुमार सरदार कर्मचारी।
समयमा सबै सम्मानका कार्यक्रमहरू सक्ने भन्ने हिसाबले म कार्यक्रमलाई अगाडि बढाइरहेको छु। हामीले कन्जुस्याइँ गर्नु हुँदैन, हामी जोरदार तालीले सम्मान गरौँ। यो सम्मान भनेको तपाईँ हामी सबैको सम्मान हो। भूपेन्द्र म स्टेजमा आमन्त्रण गर्दछु र सम्मान म अध्यक्षज्यू हार्दिक अनुरोध गर्दछु। Samar Sardar A, Samar Kumar Sardar B र नितिशा प्रथम हुने रुकैया खातुन अगाडिको रोमा अनुरोध गर्दछु। कक्षा 6बाट 7मा जाने विद्यार्थी भाइ बहिनीहरूको नाम यस प्रकार छ: आसमिन खातुन ए, आसमिन खातुन बी र तृतीय हुने समीप पाठक। कक्षा 5बाट 6मा होइन हामी अभिभावकलाई। यसै गरी कक्षा 8बाट 9मा जाने विद्यार्थी भाइ बहिनीहरूको नाम हुने मोहम्मद सराजुल र तृतीय हुने आशिका सरदार। उहाँहरू तिनै आमन्त्रण गर्दछु र पुरस्कार वितरणको लागि 9बाट 10मा जाने अहिलेको हाम्रो विद्यालयको विद्यार्थी भाइ बहिनीहरू, हाम्रो विद्यालयको स्टाफ, हाम्रो अब उनीहरूको यसै गरी त्यसमा प्रमुख अतिथिज्यूले अरू रुपैयाँ अरू रकम थपेर
भगवती चौधरीज्यू, आदरणीय पूर्व उपसभामुख सरस्वती पोखरेलज्यू, अन्तरात्माबाट हार्दिक अभिवादन र नमस्कार भन्न चाहन्छु।
क्षेत्रको मुटु सुनसरी जिल्लाको प्रमुख उहाँका सारगर्भित भनाइहरू आजका हाम्रो विशिष्ट अतिथि उहाँका भनाइहरू सुन्नको लागि हामी आतुर छौँ। सम्पूर्ण
माध्यमिक विद्यालयको 34औं अभिभावक दिवस तथा वार्षिक उत्सव समारोहका सभाध्यक्षज्यू एवं यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री आदरणीय भगवती चौधरीज्यू, यस कार्यक्रममा रहनुभएका आदरणीय प्रदेश सभा सदस्य रोहित कार्कीज्यू, पूर्व उपसभामुख आदरणीय सरस्वती पोखरेलज्यू, यहाँ उपस्थित रहनुभएका ड्यासमा उपस्थित रहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, छिमेकी विद्यालयका प्रतिनिधिज्यूहरू, जग्गादाताहरू, विद्यालयलाई आउँदै पनि उहाँको क्षमता र कार्यकुशलता हेरेर भोलिका दिनमा जवाफ दिने ठाउँमा म दिन्छु भनेर मैले पहिलो सुरुवात एउटा चारकोठे भवन, कङ्क्रिट भवनबाट यहाँ सुरु गरिएको थियो। अहिले सम्भवतः सबै भवनहरू कङ्क्रिट भइसकेका छन्। त्यतिखेर 5सम्म चलेको स्कुल 6-7 वर्षको दौरानमा अहिले 10सम्म चल्ने भइसकेछ। पहिलो एसी पनि दिइसकिसकेछ र यी विद्यार्थी भाइ बहिनीहरूले आफ्नै घर छेउमा बसेर आफ्नै घरको खाना खाएर थोरै दूरी हिँडेर जुन यहाँ स्तरीय शिक्षा पाउने अवस्था सिर्जना भयो, यसको लागि यो सिर्जना गरिदिनु हुने सम्पूर्ण सङ्घ संस्था, राज्य, अभिभावक सबैलाई म धेरै धेरै धन्यवाद दिँदै नमन गर्न चाहन्छु।
कोशी प्रदेशका पूर्व उपसभामुख आदरणीय व्यक्तित्व सरस्वती पोखरेलज्यूलाई आफ्ना सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य तथा पूर्व मन्त्री माननीय भगवती चौधरीज्यू, कार्यक्रमका विशिष्ट अतिथि प्रदेश सभाका माननीय सदस्य रोहित कार्कीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, अन्य सम्पूर्ण अतिथिगण, अभिभावकज्यूहरू, प्राध्यापक लगायत सम्पूर्ण शिक्षक परिवार र आदरणीय सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण आदरणीय महानुभावहरूमा सर्वप्रथम हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस विद्यालयले 34औं वार्षिक उत्सव मनाइरहेको छ। त्यो अवसरमा म यो विद्यालयका सहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा कुनै पनि देशको महत्त्वपूर्ण पाठ भनेको शिक्षा क्षेत्र हो। हामीले देशको विकास गर्नको निम्ति मेरुदण्डको भूमिकाको रूपमा रहेको शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न सक्यौँ भने मात्रै मुलुक व्यवस्थित हुन सक्छ भन्ने एउटा आशय उद्देश्यबाट हामी अगाडि बढिरहेका छौँ। आज खुसीको कुरा, सामुदायिक विद्यालयहरूले धेरै प्रगति गर्नुभएको छ। आज सामुदायिक विद्यालयमा आकर्षण बढेको छ। आज मैले योभन्दा अगाडि अभियानको सिलसिलामा यस विद्यालयमा म आएँ, मैले सम्पूर्ण विद्यालय परिवारलाई भेटेँ। यति धेरै उत्साह छ उहाँहरूमा, यति धेरै हामीले केही गर्न पाए हुन्थ्यो छैन। विद्यालयमा पढाइ राम्रो छ कि छैन त्यसको त अनुगमन गर्ने जिम्मा विद्यालयको अभिभावकको हुन्छ र विद्यालयलाई कस्तो बनाउने भन्ने कुरा अभिभावक र शिक्षकसँग जोडिएको हुन्छ। त्यो हिसाबले समय छोटो छ, मैले फेरि पनि तपाईँहरूले जुन चाहिँ प्रगतिको निम्ति मिहिनेत गरिरहनु भएको छ, तपाईँहरूको मिहिनेतमा इँटा थप्ने काम मेरो तर्फबाट पनि हुने प्रतिबद्धता म तपाईँहरूको बिचमा राख्न चाहन्छु। म अहिले माननीय नभए पनि मेरो ठाउँबाट यस विद्यालयको विकासको निम्ति गर्ने कुरामा कोही कमी नहुने कुरा जाहेर गर्दै यो विद्यालयमा केही समस्या छन्। अघि सरले राख्नुभयो 5वटा मुद्दा 6वटा मुद्दा यो विद्यालयले खेपेको छ भन्नुभयो, त्यसको समाधान अभिभावकले गर्नुपर्छ। तपाईँहरू यो अभिभावक यहाँका सबै समुदायहरू तपाईँहरू एकजुट हुनुभयो भने त्यो मुद्दा आफै तपाईँहरूको समाधान हो। आज जुन राजेश शाह दाइले यहाँ मुद्दा हाल्नु भएको छ, तपाईँ सबै अभिभावकहरू गएर उहाँहरूलाई सम्मान गर्दै उहाँहरूसँग सहयोगको अपेक्षा गर्नुपर्छ र सबै अभिभावकहरू सक्रिय हुनुभयो भने, सबै अभिभावकहरू एकजुट हुनुभयो भने तपाईँहरूको एकताले नै विद्यालयको समस्यालाई समाधान गर्नेछ। त्यही ढङ्गले अगाडि बढ्नुहोस् भन्ने शुभकामना सहित फेरि पुनः यस विद्यालयको उत्तर उत्तर प्रगतिको कामना सहित म तपाईँहरूको बिचबाट बिदा हुन्छु। हस्त नमस्कार।
व्यस्तताले गर्दा हतारमा रहनु भएकोले हामी हाम्रा विशिष्ट अतिथि शिक्षा विज्ञान तथा समन्वय इकाइ सुनसरीका प्रमुख खगेन्द्र सुवेदी सरलाई विदाई गर्न मायाको चिन्ह प्रदान गरेर विदाई गर्ने कार्यक्रम रहेको छ। म शिक्षा विज्ञान तथा मान गरिदिनु हुन, विदाई गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। माविका प्रधानाध्यापक मुकेश चौधरीज्यूलाई मायाको चिन्ह ग्रहण यस क्षेत्रका मुटु आज हाम्रो सुनसरी क्षेत्रको हामीले म उहाँलाई।
अभिभावक दिवस मनाइरहनु हुने यसको अध्यक्षता गरिरहनु भएको अध्यक्ष व्यवस्थापन समितिको अध्यक्ष महोदय, यस स्कुलको प्रधानाध्यापक कमल तिम्सिनाज्यू, त्यसरी नै यस कार्यक्रमको लागि विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएको प्रदेश सभा अथवा प्रदेशको सांसद क माननीय रोहित बहादुर कार्कीज्यू, त्यसरी नै हाम्रो पूर्व माननीय तथा उपसभामुख प्रदेशको उपसभामुख सरस्वती पोखरेलज्यू, त्यसरी नै जिल्लाबाट आउनुभएको थियो हाम्रो खगेन्द्र सुवेदीजी, जिल्ला शिक्षा अधिकारीज्यू लगायत यस रोहित दाईले माननीय रोहित बहादुर कार्कीले नाम लिँदै हुनुहुन्थ्यो, उहाँहरू स्वर्गवास हुनुभएको छ, अहिले हुनुहुन्न हाम्रो माझमा, तथापि पनि उहाँको सृजनशील काम, उहाँको लगानी, उहाँहरूले राम्रो भविष्य बालबच्चाहरूको लागि यो समाजलाई राम्रो बनाउने, बाटो देखाउने, काम गराउने, उज्यालोतर्फ लग्ने चिज शिक्षाको ज्योति बाल्ने ठाउँ अथवा शिक्षा मन्दिर बनाइदिने काम, यो स्कुल बनाइदिने काम गर्नुहुने सम्पूर्ण जग्गादाता, अभिभावक अथवा सुरुवात गर्ने स्थापनाकर्ता सम्पूर्ण अभिभावक अथवा समाजसेवी बुद्धिजीवीहरूलाई म सम्झिन चाहन्छु। सबैलाई म नमन गर्दै यहाँको अहिले भर्खरै सम्मानित शिक्षिकाहरूलाई र यहाँका बालबालिकाहरू जो पढिरहेको बालबालिकाहरू 1 कक्षा 2 कक्षादेखि 10 कक्षासम्म पढ्ने उत्तीर्ण हुँदाखेरि केही नभए पहिलो दोस्रो तेस्रोलाई अथवा सान्त्वनालाई त्यसरी पुरस्कृत हुनुभएको छ अथवा यहाँहरूले मेडल पाउनु भएको छ। त्यस्तो बालबालिकाहरूलाई जो कि यो लाइफमा जीवनकालमा कसैलाई सम्मान गर्यो, कसैलाई उत्प्रेरणा बढाउने काम गर्यो, कसैलाई इन्सपायर गराउने काम गर्यो भने जीवनकालले नै गराउनुपर्छ। त्यो त्यति बेला गराउँदा, त्यो क्षण गराउँदाखेरि उसमा अझै प्रोत्साहित भएर मान्छे इन्सपायर भएर अगाडि बढ्ने चान्सेसहरू हुन्छ। र कसैलाई भनिन्छ जीवनकालमै हतोत्साही, जीवनकालमै धेरै चिजहरू निजमा पढ्नुभयो, तर हाम्रो पालामा आउँदा त्यस बेला 10 कक्षासम्म भइसकेको अवस्था थियो। र वास्तवमा भन्नुपर्दाखेरि मेरो हजुरबुवा पनि एउटा शिक्षा प्रेमी, समाजसेवी अथवा राजनीतिज्ञ पनि हुनुहुन्थ्यो। तथापि पनि यो स्कुल बनाउने बेला कति गाह्रो हुन्छ भने त्यहाँ 2-3 जना के अरे ज्येष्ठ नागरिक, ज्येष्ठ प्रबुद्ध व्यक्ति, एउटा मेरो हजुरबुवा कुमरलाल चौधरी अनि करमलाल र मुनिलाल भन्ने बेलामा थिएन त्यो जमानामा, सानोमा बनाउँदाखेरि। अथवा कहीँ बाँस दिनुपर्ने हुन्छ त कहीँ छाप्रो लगाउने टिन दिनुपर्ने हुन्छ। त्यस्तो बेला कुनै कुनै बेला अब स्कुललाई पनि 1 कक्षादेखि 2 3 कक्षा 4 कक्षा 5 कक्षामा लग्दा कहीँ राजस्व बुझाउनु पर्ने, केही सेवा शुल्क त्यस्तो बुझाउनु पर्ने अवस्थाहरू थियो। त्यो बेला अब बनाउने बेला सबैजना ल एक ठाउँमा बस्ने गर्ने गर्ने समाज परिवर्तन, तर जब पैसा तिर्नु पर्यो, आर्थिकको कुरा आउँथ्यो, त्यसपछि सबै उठेर जानुहुन्थ्यो। अनि त्यसपछि मेरो हजुरबुवाले अब जताबाट भए पनि आफ्नो धान बेचेर त्यसरी गाडीमा धान हाल्नुहुन्थ्यो, धान बेचेर भए पनि त्यो बुझाउनुहुन्थ्यो। यसरी बुझाउँदै गर्दै गर्दाखेरि त्यो स्कुल 10 कक्षासम्म बनेको अवस्थाहरू हामीले हेरेका छौँ। र त्यो स्कुलले दुःख भोगेको र त्यहाँको प्राध्यापकहरूले मेहनत गरे। यहाँ दुईटा मात्रै टिनाको जस्ताको ब्लक ऊ थियो अरे, पछि यो तपाईँहरू थप्दै जानुभयो। तपाईँहरूले मेहनत गर्नुभएको छ, तपाईँहरूले के अरे लगानी गर्नुभएको छ र यहाँको समाजसेवी, बुद्धिजीवी, दाता विभिन्नलाई चाहिँ मेहनत गरेर सरकार र गैर सरकारी तर्फबाट विभिन्नबाट चन्दा असुली गरेर यहाँका समुदायलाई चाहिँ एउटा उज्यालो मन्दिर अथवा शिक्षाको मन्दिर बनाउने जुन काम गर्नुभएछ र यो ठाउँमा अथवा यो स्कुलमा अध्ययन अध्यापनमा संलग्न रहेर विद्यार्थीहरूले 10औं कक्षासम्म पढ्ने मौका 34 वर्षमै 10 भएको छ। त्यसो भएको हुनाले म यहाँहरूलाई स्कुल परिवार र व्यवस्थापन समिति लगायत अभिभावक सम्पूर्ण र यहाँको समाजसेवी, बुद्धिजीवी र दाता सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसो भएको हुनाले म अघि न हुन त यहाँ मान्य सरस्वती मान्यजीले भन्नुभयो आइसिटी वास्तवमा अहिले उद्घाटन गर्यौँ हामीले। आइसिटी भनेको र अध्यापन गराउने गुरुहरू तपाईँहरूले विद्यार्थीहरूको टेक्नोलोजी सिस्टमलाई ट्याप गर्न सक्नु भएन र टिचर सेन्ट्रिक मात्रै पढाइ भइदियो भने फेरि चाइल्ड सेन्ट्रिक भएन भने त्यो पनि यहाँ चाइल्ड सेन्ट्रिक मेथोलोजीबाट पढायो भने त्यो विद्यार्थीले एउटा जीवनकालमा प्र्याक्टिकल अनुभव अथवा प्र्याक्टिकल एजुकेसन कसरी लर्निङ गर्न सकिन्छ भन्ने कुराहरू दिलाउनको लागि शिक्षकदेखि विद्यार्थी सबै समग्र हुनुपर्छ। त्यो सँगसँगै यस्ता विषयमा देशलाई नै परिवर्तन गराउनको लागि आधार स्तम्भ मेरुदण्ड नै यही विद्यार्थीहरू, भोलिको कर्णधार यिनीहरू हो, यिनीहरूमा लगानी गर्नुपर्छ भन्ने कुराहरू राज्यले त्यो लगानी गर्नुपर्छ। हुन त अहिलेको नीति तथा कार्यक्रमको बहस चलिरहेको छ, भोलि मात्रै इन्डिङ हुन्छ। यो नीति तथा कार्यक्रममा छ एक पालिकामा एउटा स्मार्ट विद्यालय बनाउनु। मैले त्यही कुरा बोलेकी थिएँ पहिलो दिन, नीति तथा कार्यक्रमकै संशोधन प्रस्ताव पनि हालेको छु। एउटा पालिकामा एउटा स्मार्ट विद्यालय मात्रै भएर हुँदैन, त्यो स्मार्ट बनाउनु पर्यो। किन अर्को ठाउँमा जसरी यहाँको विद्यार्थीहरू यहाँ पढ्छन् भने सानो अर्थमा भन्नुपर्दाखेरि यस भनेको स्पेसिफिक, विशिष्टता, स्पेसिफिक, अनि यम भनेको यसलाई मिजरेबल भने पनि हुन्छ अथवा शिक्षकहरूको भाषा मोडरेटर भन्दा पनि भयो, अथवा यो के अरे मेरिट भन्दा पनि भयो। हामी यो के अरे एजुकेसनको भाषामा भन्नुपर्दाखेरि मेरिट भन्दा पनि भयो। त्यसरी ए भनेको एक्टिभ भन्दा पनि भयो, एचिभेबल भन्दा पनि भयो, एक्सनेबल भन्दा पनि भयो। आर भनेको रियलिस्टिक, रियलमा आधारित, यथार्थतामा आधारित, जे पाए उटपटाङ भनेर त्यसलाई त स्मार्ट भन्न मिलेन, रियलिस्टिक हुनु पर्यो। टी भनेको टाइम बाउन्डेड हुनु पर्यो, टाइममै त्यो अवधिमै त्यो सिर्जना हुनु पर्यो, त्यस्तो चिज गर्नु पर्यो। हुन त यो स्कुलकै नाम छ सिर्जना। सिर्जना भनेको क्रिएटिभ हो, सृजनशील, क्रिएटिभिटी हो, जो चाहिँ सिर्जना नयाँ नयाँ चिजहरू हामी उत्पादन गर्न सक्छौँ, नयाँ क्रिएटिभ बनाउन सक्छौँ, सृजनशील बनाउन सक्छौँ भन्ने कुरा स्कुलकै नाम छ। त्यसकारण स्मार्ट भन्ने चिज अहिले सबैलाई बनाउनु पर्छ भने, यो सरकारको शैक्षिक नीतिमा ल्याउनु पर्छ भने जोरदार हाम्रो माग पनि रहेको छ। हामी प्रतिनिधि सभाका धेरैजसो मान्यहरूले यो विषयमा बहस छलफल र अघि न मात्रै जिल्ला शिक्षा अधिकारीले भन्नुभयो धेरै व्यथितिहरू छ र यसको विषयमा शिक्षा ऐन आएको छैन भनेर यो हामीले पहिलेदेखि, पहिले संविधान सभादेखि नै संविधान मेन चाहिँ अब मूल कानुन, जनताले पाउने सबै कानुनको मूल कानुन चाहिँ संविधान हो। संविधानमै पनि यस्तो चिज राखौँ कि बालबालिकाहरूलाई भोलिको कर्णधारहरूलाई राम्रो बनाउनको लागि, उसलाई स्मार्ट बनाउनको लागि राम्रो हुनुपर्छ भने त्यस बेला हामी संविधान सभाबाटै उठाइरहेछौँ। किन विदेशमा हेर्दाखेरि विदेशको बालबालिका यस्तो सामुदायिक विद्यालय नै जान्छन्, उनीहरू त्यस्तो निजी विद्यालय हुँदैन विदेशमा। भए पनि त्यसले त्यो निजी विद्यालयले सरकारी विद्यालय बराबरको कम्पिटिसन गर्नै सक्दैन। किन गर्न सक्दैन? राज्यले उनीहरूको सेवा सुविधा यति धेरै दिएछ, त्यो विद्यार्थीहरूलाई कम्पिटिटिभ बनाउनको लागि जसरी यो आइसिटी दिएको छ त्यसरी विज्ञान पढ्न चाहने, त्यसरी कसैलाई म्याथमेटिक्समा एकदम ध्यान छ, म्याथमेटिक गर्न चाहने छ भने उसको त्यसरी नै ल्याब बनाएको हुन्छ। कसैलाई कम्प्युटरमा मात्रै ध्यान छ भने त्यसरी नै ल्याब बनाएको हुन्छ। कसैलाई कोहीलाई बाली अथवा कृषि सम्बन्धी नै राम्रो खालको त्यो बच्चा राम्रो बन्न सक्छ, कृषि दक्ष 5 कक्षादेखि अथवा 3 कक्षा एक कक्षादेखि जाँच गरिन्छ, वाच गरिन्छ त्यो विद्यार्थीहरूलाई, अलिक राम्रो विद्यार्थीहरूलाई। त्यसपछि 2, 3, 4, 5 कक्षासम्म आउँदा आउँदै ऊ त्यो बच्चा कस्तो बन्ने हो, भोलिको साइन्टिस्ट बन्ने हो कि टिचर मात्रै बन्ने हो कि सोसल एक्टिभिस्ट मात्रै बन्ने हो कि त्यहाँको लिडर मात्रै बन्ने हो भन्ने कुराहरू तय हुन्छ। त्यसकारण त्यो बच्चाको दिमागलाई नापेर त्यहाँ लगानी गरिन्छ। त्यसो भएको हुनाले विदेशमा हाम्रो जस्तो अहिलेको हाम्रो शैक्षिक स्थिति हुन त धेरै यहाँ शिक्षक साथीहरू हुनु, यो समाज बनाउने मान्छेहरू, देश बनाउने मान्छेहरू अध्ययन गरिरहेछ भने त्यसको लागि के हुन्छ त? त्यसकारण यसलाई मिलाएर मलाई लाग्छ एउटा सहजतापूर्वक प्रधानाध्यापकले अथवा व्यवस्थापन समितिको अध्यक्षहरूले कोसिस गर्नु यसको लागि मिलाउने चिजमा। मैले पनि भन्नुपर्दाखेरि एउटा स्कुल चलाइरहेको छु, स्कुलमा कुनै दरबन्दी छैन, अहिले 3 कक्षासम्म त्यो स्कुल चल्दैछ, दरबन्दी छैन। तर अब एउटा सामाजिक संस्थाबाट हामीले कता कताबाट म्यानेज गरेर 3-4 लाख रुपियाँ त्यो टिचरहरूलाई खुवाउनुपर्छ। त्यहाँ 4वटा टिचर सहयोगी गरेर 5-6 जना हुनुहुन्छ, 5 जना जति होला। त्यो तिनीहरूलाई तलब व्यवस्थापन अब चाहिँ भर्खरै 3 कक्षा कटेपछि केही होला कि भनेर अहिले पेस गरेको छ शिक्षा मन्त्रालयमा माथिबाट, जे टिचरको दरबन्दी त्यहाँ थपिदिनुपर्छ, कम्तीमा 2टा दियो भने पछि 3टा। किन यहाँ जति स्कुल छन्, जति प्राध्यापन गर्ने 4000 विद्यार्थीमा तपाईँ टिचर सोच्नुहोस्, त्यहाँ 100-150 टिचर चाहिन्छ पढाउनको लागि। किन ABCD गर्दाखेरि कतिवटा एउटै कक्षाको लागि 3टा 4टा ABCD छ भनेपछि टिचर त चाहिन्छ। त्यो विद्यार्थीलाई हामी क्वालिटी राम्रो गुणस्तरीय बच्चा, गुणस्तरीय एजुकेसन हासिल गरोस् भन्ने चाहन्छौँ भने टिचर पनि हाम्रो गुणस्तरीय टिचरको नियुक्ति पनि हुनु पर्यो। एउटै टिचरले ल अलिकति यता अलिकति यता अथवा एक दिन एउटा घन्टी लिने अर्को दिन चाहिँ छोडिदिने भनेर त हुँदैन। त्यसकारण साँच्चीकै बच्चाहरूलाई पनि गुणस्तरीय एजुकेसन दिन चाहन्छौँ भने त्यसको त्यो अपुग त्यो शिक्षकले त्यहाँ चाहिँ 32 जना कतिजना दरबन्दी छ अरे, बाँकी चाहिँ सबै निजी क्षेत्रबाट। त्यस कारण त्यहाँ पनि यस्तो अपुग धेरै छन् राज्यको। त्यस कारण यो सबै चिजलाई एनालाइसिस गरेर राज्यले कुन पालिकामा कतिवटा के अरे माविबाट गयो भने यो स्कुलहरू त्यसरी अगाडि बढाउन सकिन्छ। र मैले यो क्षेत्रमा आफूले सोचेकी छु, 3 नम्बर क्षेत्रमा अस्ति दुई तिनजना माननीयहरूसँग हाम्रो कुरा भयो, छलफल भयो यही एजुकेसनको विषयमा। किन मैले चलाउँदाखेरि आधारभूत विद्यालय 3 कक्षासम्म त्यो अङ्ग्रेजीमा पढाइ हुन्छ, बोर्डिङ जस्तै, र विद्यार्थीको चाप यस्तो मारामार छ, त्यहाँ 200-300 विद्यार्थी छ, 3 कक्षासम्म भर्खरै गएको छ 3 तेस्रो कक्षा, तर विद्यार्थी मारामार छ त्यहाँ, मेरो बच्चा लिइदिनुहोस्, मेरो बच्चा लिइदिनुहोस्, त्यस्तो छ, त्यस्तो अवस्था छ। अनि अझ गाडीको व्यवस्था गरिदिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, अभिभावकहरूको माग छ। त्यसकारण हामी यहाँ प्रत्येक उसमा विद्यालयमा अङ्ग्रेजी माध्यमको हामीले पनि हाम्रो टिचरहरू त त्यस्तो अयोग्य त छैन होला, यदि अङ्ग्रेजी माध्यमबाट पढाऊ भने तपाईँहरू पढाउन सक्दिनँ भनेर त भन्नुहुन्न होला। पक्कै पनि पढे लेखे आफ्नो योग्यता अनुसारकै क्लास पढाउनको लागि दरबन्दी तोकिएको छ। त्यसो हुँदाखेरि मैले यो क्षेत्रमा चाहिँ सोचेको छु र अस्ति मात्रै हामी 3-4 जना मान्य छलफल गरेका छौँ र शिक्षा मन्त्रीलाई कुरा गरेका छौँ जसरी हुनुपर्छ मन्त्रीज्यू। मैले चाहिँ मेरो क्षेत्रमा क्रमशः पहिले पाँच कक्षासम्म, त्यसपछि क्रमशः सक्यो भने त्यो स्कुलले 6, 7, 8, 9, 10 हुँदै 10औं कक्षासम्म अथवा उच्च माध्यमिक छ भने त्यो त भइ नै हाल्छ। इङ्ग्लिस माध्यमबाट पढाउनको लागि हामी एउटा ओरिएन्टेसन र त्यहाँको टिचरहरूलाई ट्रेनिङ, यसको व्यवस्थापनको लागि राज्यले खर्च बेहोरी दिनुपर्छ र टेक्निकल कुराहरू शिक्षा मन्त्रालयले लेख्नुपर्ने निर्देशनात्मक कुराहरू अथवा त्यस्तो नीति नियम बनाउने कुराहरू तल यसरी गर्न पाइन्छ। आफ्नो स्वेच्छाले बोलाएर केही कुरा राख्ने मौका दिनुभयो र यहाँ मेरो जनताहरूसँग पनि भेटघाट नभएको धेरै पनि भएको थियो, साथीभाइसँग र तपाईँहरूको यो र विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, विशेष गरेर साना साना नानीहरूलाई र अझै यङ्स्टर, 10 कक्षा भनेको यङ्स्टर पनि हो, टिन एज पनि हो। तपाईँहरू कहीँ पनि बुझेको कुराहरू त सर म्याडमहरूले गराउनु नै हुन्छ, शिक्षण सिकाइ गराउनु नै हुन्छ, तैपनि हामीले समाजमा चाहिँ एउटा अनुशासन पनि, डिसिप्लिन पनि, आफ्नो परिवारदेखि समाजदेखि तपाईँ राम्रो विद्यार्थी, राम्रो मोडेल स्टुडेन्ट, मोडेल छात्रा बन्नुभयो भने त्यो मोडेल छात्रा र त्यो मोडेल छात्राले भोलि तपाईँको यो खनार मात्रै होइन कि पुरा यो संसारी बनाउन सक्छ, पुरा देश बनाउन सक्छ। मैले पनि सानैदेखि एथलेटिक्स खेल्थेँ, एथलेटिक खेलाडी पनि थिएँ म, भलिबल खेल्थेँ, 16वटा स्कुलको भलिबल पनि जितेको थिएँ हामीले ती। त्यसपछि म पनि आफ्नो स्कुलको पनि फर्स्ट स्टुडेन्ट हो। तर फर्स्ट स्टुडेन्ट जब युनिभर्सिटीमा जान्छ, यो सानो स्कुलमा फर्स्ट होला, युनिभर्सिटीमा गएपछि त त्यहाँ हजारौँ फर्स्ट स्टुडेन्टहरू आउँछ र हजारौँको भिडमा फर्स्ट बन्न नसकिन्छ। तर पनि आफ्नो स्कुलमा म पहिलो विद्यार्थी नै हुँ। पहिलो विद्यार्थी भएर म पनि 7-8 कक्षादेखि भाषण गर्थेँ र हाजिरी जवाब प्रतियोगिताहरूमा जहिले भाग लिन्थेँ। त्यो तर अब बन्दा बन्दै के बन्छु, कहिलेकाहीँ व्यवसायी बन्ने, सोसल एक्टिभिस्ट बन्ने, बन्दा बन्दै अहिले तपाईँहरूको माझमा नेता बनेको छु। सब नेता भनेको पनि समाजसेवी नै हो। त्यसो भएको हुनाले तपाईँहरूमा पनि त्यो क्यालिबर छ, एउटा अनुशासित भएर अध्ययन अध्यापन गर्नुहोस् र एउटा डिसिप्लिनमा रहेर त्यसरी आफ्नो बाबुआमालाई पनि छल्ने काम गर्नु हुँदैन, सोसाइटीलाई पनि छल्ने काम गर्नु हुँदैन, यहाँ शिक्षक शिक्षिकालाई पनि छल्ने काम गर्नु हुँदैन। एउटा आदर्श र राम्रो मोडेल विद्यार्थी बन्न सक्नुहुन्छ भन्दै सम्पूर्ण भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण अभिभावक, समाजसेवी, बुद्धिजीवी, दाता सबैलाई यस्तो ठाउँहरू अहिले मैले अवधारणा अलिकति सानो कुरा गरेँ, सामुदायिक स्कुलको लागि स्कुललाई चाहिँ अङ्ग्रेजी माध्यममा पढाइ भयो भने यहीँ तपाईँको बोर्डिङहरू सबै छुटिहाल्छ, सब यहीँ कोता कोता आउँछ विद्यार्थी। ल यति भन्दै धेरै धेरै फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
माननीय भगवती चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मानकै क्रममा हामी रहेका यसै गरी विद्यालयमा अहोरात्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुनका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उहाँलाई जोरदार तालीले मायाको चिनो प्रदान गरिँदै जोरदार तालीले उहाँको विदाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गर्दै प्रतिनिधि यहाँ उपस्थित हुनुभएको खबर मलाई आएको छ, उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछु सम्मान ग्रहण गरी। इटहरी उपमहानगरपालिकामा द्वितीय स्थान हासिल गरेका पनि थिए र यसै बिचबाट एकजना विद्यार्थी भाइ अरू सफल भएका थिए र उनले पत्र र केही रकमसहित पुरस्कृत भएका छन्। 2100 2500 रुपियाँ सम्मानित भएका थिए। भाइ सम्पूर्ण विद्यार्थी भाइहरूलाई जोरदार तालीले हाम्रा खेलाडी भाइहरू ग्रहण गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि, प्रमुख आकर्षण, प्रमुख व्यक्तित्व माननीय भगवती चौधरीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दै मायाको चिनो प्रदान गरिदिनु हुन विद्यालयका अध्यक्ष, विद्यालय अध्यक्ष, प्रधान अध्यक्ष, गणराज्य साप्ताहिक स्टेजमा आमन्त्रण गर्दछु। मकालु टुडेका सुनिता दियालीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्दछु। ग्रहणको कार्यक्रममा छौँ। ताली उत्सवका वार्षिक उत्सव तथा अभिभावक भेला कार्यक्रमका अध्यक्षज्यूलाई।
र हाम्रा अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, साथै विद्यार्थी भाइ बहिनीहरू, आजको यो कार्यक्रम धेरै राम्रोसँग बित्यो। हामी 34औं वार्षिक उत्सव मनाउन पाउँदा मलाई नै धेरै खुसी लागेको छ, किनकि आजदेखि 34 वर्षको अवधिमा पहिलोचोटि सभा 34औं वर्ष उत्सव मनाएकोले मलाई नै धेरै खुसी लागेको छ। र धेरै साथीहरूले आफ्नो अमूल्य समय दिएर, आफ्नो धेरै किम्ती समय दिएर हामीहरूको त्यो सहभागिता भइदिएकोमा धेरै धेरै धन्यवाद दिन्छु। साथै हाम्रो प्रमुख अतिथि, विशेष अतिथि र डाइसमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी साथीहरूलाई म यति भन्दै सभा विसर्जन गर्न चाहन्छु। धन्यवाद।